चैत्र मसान्तसम्ममा तिर्नुपर्ने ब्याजमा क्यालकुलेसन गर्दा जति ब्याज आउँछ त्यसमा 10% छुट दिनुपर्छ भनेका थियौँ, तर किस्तावाला कर्जाहरूमा भनेका थियौँ, बुझ्नुहुन्न। अनि त्यहाँबाट चाहिँ ओडीवाला कर्जा लिने साथीहरू पनि गएर त्यो 10% माग्नुहुन्छ, ब्याङ्कले दिँदैन। किस्तावाला यो महिनामा यति किस्ता तिर्नुपर्छ अथवा 3 महिनामा यति किस्ता तिर्नुपर्छ भनेर तोकिएकोमा चाहिँ 10% छुट हो। तपाईँको ब्याज हिसाब गर्दा 90,000 थियो भने 10% छुट हो, 81,000 तिरे पुग्छ, अरू तिर्नु जरुरत छैन। कस्तो कस्ता केसमा भन्दाखेरि किस्तावाला कर्जामा, ओडी प्रकृतिको कर्जामा, ओडी प्रकृति ओडी तपाईँको पैसा भयो भने जम्मै पनि तिर्दिनुहुन्छ, भएन भने नतिर्दा पनि भयो होइन। जहिले चाहिँ तपाईँ तिरे पनि हुन्छ, महिना महिनामा यति तिर्नुपर्छ भन्ने हुँदैन नि, महिना 3 महिनामा कुनै लगाएको हुँदैन, त्यस्तो कर्जामा होइन। यो कुरो बुझ्नुपर्छ नम्बर 1। नम्बर 2, हामीले के गर्यौँ भने त्योभन्दा पछि आएर जब यो पेन्डेमिक बढ्दै बढ्दै गयो, पछि आएर हामीले असार मसान्त आउने बेलामा अर्को चाहिँ सर्कुलर जारी गऱ्यौँ। त्यति बेला के भन्यो भने हामीले ब्याज दरमा 2% घटायौँ। अब यो चाहिँ सम्पूर्ण कर्जाको ब्याजमा 2% घटाएको कुरो बुझ्नु पर्यो। यहाँहरूले के बुझ्नु पर्यो, चैतसम्मको भन्दाखेरि 3 महिनाको माघ फागुन चैत, माघ फागुन चैतको कर्जा तिर्न जानुभयो भने किस्तावाला कर्जाको हकमा 10% छुट, तर त्यो पाउनको लागि तपाईँले बाँकीको ब्याज जति चैत्रभित्रमा तिर्नै पर्यो। तपाईँले चैतभित्रमा तिर्नु भएन, अब वैशाखमा तिरेँ, जेठमा तिरेँ, मलाई अहिले ब्याज छुट दिएन ब्याङ्कले भन्दा यसको उजुरी लाग्दैन। नम्बर 1 यो बुझिदिनु पर्यो। नम्बर 2, अब जब असार आयो, असार आएपछि हामीले के भन्यो भने असार मसान्तमा तिर्ने ब्याजमा 2% छुट। अब 10% होइन, ब्याज दरमा चाहिँ 2%। तपाईँले 12मा लिएको भए 10%, तपाईँले 8मा लिएको भए 6%, यसरी ब्याजै हामीले घटाएको अवस्था हो। अब यो चाहिँ तपाईँले असारमा लगेर तिर्नुभयो भने होइन, चाहे असारमा तिर्नु, चाहे भदौमा तिर्नु, चाहे असोजमा तिर्नु, चाहे तपाईँ पछि पुसमा तिर्नुहोस्, जहिले तिरे पनि यो छुट पाइन्छ, किनभने हामीले ब्याज दर घटाएको। यस कुरामा ब्याङ्कले आनाकानी गर्ने आदि इत्यादि गर्ने पनि सुनिन्छ। यदि त्यो कुराहरू तपाईँहरूलाई सम्बोधन भएन भने उहाँहरूलाई अहिले हामीले के भनेका छौँ भने असार मसान्तभित्रमा जुन पैसा उहाँको ब्याज पाएको त्यो पैसा पाउने बित्तिकै लगेर एकाउन्टमा हाल्दा उहाँको नाफा बुक हुन्थ्यो। त्यसलाई हामीले अलिक पहिला 15 दिनसम्म पनि आयो, साउन 15सम्म आयो भने पनि नाफा बुक गर्नुहोस् भनेको थियौँ। अहिले आएर 90 दिनभित्र पैसा आयो भने पनि नाफा बुक गर्न पनि दिएका छौँ। असोज मसान्तसम्ममा पैसा आयो भने पनि उहाँले नाफा बुक गर्न पाउनुहुन्छ। नाफा बुक गर्न नपाउँदै त्योभन्दा पछि नै पनि कसैले कर्जा तिर्न सक्छ, अहिले तिर्न सक्दैन ब्याज भने त्यति बेला पनि उसले ब्याज दर छुट पाउँछ। त्यो छुट कहिलेको भन्दा वैशाख जेठ र असार 3 महिनाको मात्रै हो। वैशाख जेठ र असार। अब साउन लाग्यो, अस्तिको दिनबाट साउन लाग्यो, साउन लागेदेखि कुनै पनि छुट छैन, पर्सेन्टेजमा छुट पनि छैन, ब्याज दरमा छुट पनि छैन। अब अहिले चाहिँ यो पेन्डेमिक छैन, किन छुट नगरेको भन्ने प्रश्न आउला। तपाईँको प्रश्न मैले सोधेको। अब यो चाहिँ के भनेको भने हामीले अहिले ब्याज दर घटायौँ। लघुवित्तले 18% लिन्थ्यो, 15% भनिदियौँ। अनि ब्याङ्कले लिने कमिसनमा 2% 3% कमिसन लिएको थियो, 0.75% भन्यौँ। विकास ब्याङ्कले लिने कमिसनमा 1% भन्यौँ। अनि यो ब्याङ्कहरूले चाहिँ लघुवित्तलाई दिने पैसामा 0.5% भन्दा कमिसन लिन पाइँदैन भन्यौँ। यसरी अनि हामीले स्प्रेड दर 4.4% चाहिँ हामीले त्यसमा लिभरेज दिएनौँ। स्प्रेड दर 4.4% हुनैपर्छ। कर्जामा लिने ब्याजदर र कर्जामा दिने ब्याजदरको औसत जे हो त्यसको फरक 4.4 हुनैपर्छ भनेको हुनाले हामीले ब्याजदर घटाउने नीति सुरु गऱ्यौँ र ब्याजदर अलि धेरै घटिसकेको अवस्था पनि छ। जस्तै संस्थागत डिपोजिट 45% छ अहिले ब्याङ्कहरूको। संस्थागत डिपोजिटमा उहाँहरूले 3-3 महिनामा ब्याजदर तोक्नुहुन्छ। त्यो तोकेको ब्याजदर चाहिँ 8.5% तोक्नु भयो भने संस्थागत डिपोजिटमा 1% बढी लिन पाइन्थ्यो। 8.5% तोक्नु भयो भने 9.5% उहाँहरूले विज्ञापन गरेर टेन्डर कल गरेर लिनुहुन्थ्यो, ब्याज बढी थियो। हामीले त्यसलाई के गर्यौँ, पब्लिकको सरह 1% थप्न पाइँदैन, अब संस्थागत डिपोजिटमा 1% थप्न पाइँदैन भनेपछि 45% गर्ने उसले पाउने पैसाको त, ब्याङ्कले पाउने पैसाको त 1% त त्यसै घट्यो। त्यसकारण यसरी ब्याजदर घट्दै आएको हुनाले साउनदेखिको कुनै पनि छुटहरू छैन। अब साउनदेखि हुने कुरामा के छ त भन्दा हामीले दिएका छौँ चालु पुँजी कर्जा, सहुलियतपूर्ण कर्जा, पुनर्कर्जा अनि ब्याजहरूको डिफरल, पुँजीको पुँजीकरण, यी कुराहरू हामीले चाहिँ त्यहाँ चाहिँ समावेश गरेका छौँ। अब खास गरी सबै म मोनिटरी पोलिसीको अरू विषयमा जान्न, पर्यटन क्षेत्रले के के पाउँछ त?
पर्यटन क्षेत्रसँग सम्बन्धित निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्न पुँजीको अभाव भयो भने त्यस्तो अवस्थामा आयोजनाको लागि सहज ढङ्गले ब्याङ्कबाट कर्जा दिने व्यवस्था हामी मिलाउने भनेर हामीले भनेका छौँ, त्यो हामी गर्दैछौँ। त्यस्तै पहिला के थियो भने कृषिमा 15% लगानी गर्नु, टोटलमा प्राथमिकता क्षेत्र कर्जामा 25% लगानी गर्नु भनेको थियो। अहिले हामीले के भन्यौँ भने विकास ब्याङ्कले कुल कर्जा, त्यसमा चाहिँ ब्याङ्कहरूले 15% चाहिँ कृषिमा लगानी पुर्याउनुपर्छ, अनि ऊर्जामा फेरि 10% पुर्याउनुपर्छ, अनि अन्य क्षेत्रमा 10 गरेर अब 35 पुर्याएका छौँ प्राथमिकता क्षेत्रमा। त्यसले गर्दाखेरि यो क्षेत्रमा कर्जा बढ्छ एउटा कुरो, त्यो चाहिँ कमर्सियल ब्याङ्कलाई। अनि विकास ब्याङ्कहरूलाई के भन्यो भने कर्जा लगानीको न्यूनतम 20%, वित्त कम्पनीले कर्जा लगानीको न्यूनतम 15% चाहिँ कृषि, घरेलु उद्योग र साना उद्यम, ऊर्जा र पर्यटनका क्षेत्रमा गर्नुपर्छ भनेको। यसले गर्दा के हुन्छ भने यी सेक्टरहरूमा कर्जा लगानी बढाउन ब्याङ्कहरू बाध्य हुन्छन्। यदि यो भएन भने राष्ट्र ब्याङ्कले हर्जना लगाउँछ, हर्जना तिर्नु पर्ने अवस्था आउनु ब्याङ्कको लागि राम्रो हुँदैन, त्यसले यहाँ कर्जा बढाउनुपर्छ। यो क्षेत्रमा कर्जा बढ्दा बिस्तारै रोजगारी बढ्छ। हाम्रो चाहिँ नि आशय त्यो भइरहेको रोजगारी, त्यही चाहिँ नि संस्थाले कर्जा लियो भने भइरहेको रोजगारी रिटर्न हुन्छ, अथवा नयाँ कर्जा चाहिँ लियो भने नयाँ कर्जाको कारणले रोजगारी विस्तार हुन्छ भन्ने कुरा हो। अर्को आयो यो 50 अर्ब कोष। यो कोष चाहिँ श्रमिक र कर्मचारीको पारिश्रमिक भुक्तानी गर्न, होटललाई, ट्राभललाई, ट्रेकिङलाई, हरेक चाहिँ क्षेत्रहरूलाई सहज होस् भनेर नेपाल सरकारले स्थापना गरेको कोष हो। तुरुन्तै आओस्, एक हप्तामा 15 दिनमा पनि भन्ने आवाज आयो। अब यसमा मेरो चाहिँ अब यो चाहिँ माननीय मन्त्रीज्यू, सचिवज्यू उहाँहरूतिरै यसको चाहिँ मेरो चाहिँ अनुरोध जान्छ। यो पैसा भनेको 50 अर्बको कोष नेपाल सरकारले उपलब्ध गराउने हो। राष्ट्र ब्याङ्कलाई नेपाल सरकारले जहिले यो कोष उपलब्ध हुन्छ तहिले यसको चाहिँ कार्यविधि बन्छ र तहिले यो चाहिँ हामी चाहिँ त्यो कोष उपलब्ध भएको 7 दिनभित्रमा हामी यसलाई कार्यान्वयन गर्छौँ। यो हाम्रो बसमा छैन, यो कुरो बुझ्नु पर्यो। त्यो यदि आयो भने 5% ब्याज दरमा त्यो चाहिँ प्राप्त हुन्छ है, र त्यो भनेको श्रमिक कर्मचारीको पारिश्रमिक। अनि अघि एउटा कुरो के बुझ्नुपर्छ भने वर्किङ क्यापिटल चाहिँ कर्जा दियो अरे ब्याङ्कले, अनि वर्किङ क्यापिटल कर्जा दिँदाखेरि चाहिँ 28 लाख भयो अरे उहाँको 20%ले पाउँदा, अनि उहाँले तिर्नुपर्ने ब्याज चाहिँ 26 लाख थियो अरे, अनि 2 लाख लैजाऊ भन्यो अरे। अनि त्यहाँबाट त्यो क्लाइन्टले खोइ मैले त केही पाइनँ, अब मेरो चाहिँ कसरी रिटर्न गर्छ, कसरी मैले त्यो कर्मचारीलाई खुवाउनु भन्दै हुनुहुन्थ्यो। त्यो गर्न ब्याङ्कले पाउँदैन, स्टेप फरवर्ड त्यो गर्न पाइँदैन, किनभने अहिले उहाँको ब्याज तिर्ने समय हामीले दिएको छौँ, त्यो समय उहाँले ब्याज तिर्दै जानुहुन्छ, यो गर्नुहुन्छ। अनि अर्को चाहिँ गुनासो के आएको थियो भने 10% छुट चाहिँ दिने कुरामा यो के अरे 10% छुट दिने कुनै कुनै व्यवसाय भयो, अनि वर्किङ क्यापिटलमा 10% छुट नदिने भयो। अनि कतिले के गर्नुभयो भने तपाईँले ओडी कर्जाहरू लिनुभयो, तपाईँको अरू पनि कर्जा हुन्छन्, ओडी कर्जा पनि छ, ओडी कर्जाको ब्याज अर्का कर्जाको ब्याज चाहिँ ओडी कर्जाबाट ब्याङ्कले तानिदियो अरे, त्यो चाहिँ तान्न पाउँछ, यो बुझ्नुपर्छ। ओडी कर्जा तपाईँलाई भनेको उसले सीमा दिन्छ, लिमिट। मानौ तपाईँले 10 लाखको ओडी कर्जा लिन्छु भनेर तपाईँले पास गर्नुभएको छ भने तपाईँले 10 लाख लिनुभएको भए तपाईँले त्यसपछि छुट पाउने अवस्था रह्यो। तपाईँले 8 लाख 9 लाख लिएको भए बाँकी कर्जा त्यो पैसा त उसले ऋण दिइसक्यो नि, तपाईँलाई ऋण त बुक भइसकेको छ, स्वाट्ट तान्छ, आफ्नो ब्याज उछेद गर्छ। त्यसमा आफूले ब्याज आफूले चलाएको हुनु पऱ्यो नि त, पहिल्यै तपाईँले झिकेर चलाउनु पर्थ्यो, लगेर अन्तलाई राख्नु पर्थ्यो, त्यो नगरेपछि चाहिँ ब्याङ्कले लिन्छ। त्यस्तो अवस्थामा हामीले केही गर्न सक्दैनौँ। अर्को चाहिँ डिमान्ड लोन क्यास क्रेडिट प्रकृतिका अल्पकालीन प्रकृतिका कर्जाहरूलाई ब्याङ्क वित्तीय संस्थाले ऋणीको अवस्था हेरेर 2077 साल पुस मसान्तसम्म भुक्तान गर्न सक्ने गरी यसलाई चाहिँ नवीकरण गर्न पाउने व्यवस्था पनि हामीले गरेका छौँ। जो अहिले नवीकरण गर्नु पर्थ्यो, कोभिड भयो, आउन सकेन, ब्याज तिर्न सकेन, पुससम्ममा तिर्ने गरी गर्न सक्ने।
फाइल पाइन्छ है।
अति प्रभावित, मध्य प्रभावित र न्यून प्रभावित भनेर हामीले 3 किसिमले व्यवसायलाई वर्गीकरण गरेका छौँ। यो सेक्टर सबै अति प्रभावितमा परेको छ, पर्यटन सेक्टर, एयरलाइन सेक्टर सबै चाहिँ अति प्रभावितमा परेको छ। अनि स्थल यातायातमा चाहिँ पर्यटकीय यातायात हो भने त्यो अतिमा परेको छ, तर सार्वजनिक यातायातहरू सबै फेरि त्यो चाहिँ नि मध्यममा परेको छ। त्यस्तै अरू कतिपय जस्तो अब यहाँ चाहिँ अब व्यवसाय व्यापारहरू जो छ भने त्यो चाहिँ न्यून प्रभावितमा परेको छ। त्यो प्रभावितको आधारमा न्यून प्रभावितलाई 6 महिनाको ग्रेस पिरियड, 6 महिनासम्म तपाईँको चाहिँ भुक्तानी अवधि पर सर्ने पुससम्म जान्छ। न्यून मध्य प्रभावितलाई 9 महिना त्यो चैतसम्म पर सार्न पाइन्छ र अति प्रभावितलाई 1 वर्ष त्यो चाहिँ नि आगामी असारसम्ममा परसार्न पाइन्छ। त्यो गर्न ब्याङ्कले उहाँहरू चाहिँ नि त्यो प्रभावित हो कि होइन सबै कुराहरू हेर्नु। अब त्यो हेर्ने बेलामा फेरि हेर्ने बेलामा के गर्छ ब्याङ्कले, अब हामीले चाहिँ गाइडलाइनहरू बनाउँछौँ नि, त्यो गाइडलाइनहरू बनाउँदाखेरि उहाँको पोहोरको क्यास फ्लो के थियो, पोहोरको चाहिँ ट्याक्स के थियो, पोहोरको ब्यालेन्स सिट के थियो, त्यो अब अहिलेको पनि हेर्छ। अब यता व्यवसाय पनि भइरहेछ, अब कतिपय व्यवसाय भइरहेछ नि, अब त्यो केबल नेटवर्कको व्यवसाय भइरहेको हुन्छ, दूरसञ्चारको भइरहेको हुन्छ, मोबाइलको भइरहेको हुन्छ, इन्टरनेटको भइरहेको हुन्छ। अब उसलाई पनि अहिले कोभिडको प्रभावित भयो भनेर दिन थाल्यो भने त सकिँदैन नि त्यही अनुसार। त्यसले गर्दाखेरि हामीले के हेर्छौँ, उसको क्यास फ्लो प्रोजेक्सन हेर्छौँ, उसले गत वर्ष ट्याक्स कति तिर्यो, अहिले तिर्न सकेन, त्यो झन् बुक्स अफ एकाउन्टले देखिनु पर्यो। त्यो देखेको आधार ब्याङ्कले हेर्छ, त्यसका आधारमा जहाँनिर चाहिँ उसले जे सम्बोधन गर्नुपर्ने चाहिँ राख्छ, त्यसको लागि गाइडलाइन हामीले बनाइदिएका छौँ।
मेरो कार्यक्रममा त पछि पर्नु।
यो सार्न सक्ने भयो। अनि अघि कुरो आयो त्यो अति प्रभावित सम्बन्धमा आउँदा हामीले यी तिनवटालाई डिफरल गरिदिन्छौँ। डिफरल गरिसकेपछि फेरि त्यहाँ एउटा के भनेको छ भने पर्यटन क्षेत्रको हकमा चाहिँ आवश्यकता अनुसार त्यतिले एक वर्षले पुगेन भने अझ बढी थप गर्न सक्ने भनेको छ। त्यसमा चाहिँ अब कन्फ्युजन नहुनु होला। हामीले चाहिँ निर्देशन जारी गर्दाखेरि चाहिँ त्यसलाई 2 वर्ष लेख्यौँ। त्यस्तो पर्यटनले त्यो नभए त 5 वर्ष भन्ने आउला, 7 वर्ष भन्ने आउला होइन। त्यस कारणले त्यो सबै धान्न सक्दैन ब्याङ्किङ इन्डस्ट्रीले, त्यसले गर्दा हामीले त्यसलाई 2 वर्ष बनाइसकेका छौँ। अनि जहाँसम्म यहाँहरूले चाहिँ अब त्यसपछि अर्को चाहिँ हामीले पुनर्कर्जा, पुनर्संरचना र पुनर्तालिकीकरण पनि काम गरिदिएका छौँ, गर्नुपर्ने। पुनर्संरचना भनेको के हो भने जस्तो यहाँले कर्जा लिनुभएको थियो, ओडी लोन लिनुभएको थियो, अब म टर्म लोनमा परिवर्तन गर्छु, त्यताबाट अलिक मलाई सस्तो पर्छ, यति वर्षको हुन्छ, अथवा म चाहिँ नि हाउस लोन लिन्छु, हाउसमा चाहिँ नि अब यो 20 वर्षको लिन्छु या 30 वर्षको लिन्छु भनेर धेरै किस्ता हुन्छ। यसरी कर्जाको प्रकृति नै चेन्ज गर्ने, पुनर्संरचना गर्न पनि ब्याङ्कहरूले गर्न पाउँछ भनेर छोडेका छौँ। अर्को हामीले के गरेका छौँ भने तपाईँको पुनर्तालिकीकरण। पुनर्तालिकीकरण भनेको महिना दिनको किस्ता थियो 3 महिनाको बनाउने, अथवा 3-3 महिनाको किस्ता थियो 6 महिनाको बनाउने, अथवा 10 वर्षमा तिर्ने गरी किस्ता थियो 12 वर्ष 15 वर्षको लागि गरेर धेरै किस्ता बनाएर थोर पैसा तिर्ने गरी बनाउने, त्यो पनि व्यवस्था गरेका छौँ। अब यति गर्दा पनि पर्यटकहरू आउँदै आएन, होटल चल्दै चलेन, खुल्दै खुलेन, एको पैसा आउँदैन भएन, ब्याज पनि तिर्न सक्दिनँ, साउ पनि तिर्न सक्दिनँ, केही पनि गर्न सक्दिनँ भनेर हात उठाउँछ भने पाकेको ब्याजलाई पुँजीकरण गरिदिने, ब्याजलाई क्यापिटल बनाउने, पुँजीमा लगेर थप्ने, जहिले चल्छ जहिले कमिन्छ पहिले तिर्ने पनि व्यवस्था गरेका छौँ। यति गर्दा पनि भएन भने प्राइभेट इक्विटीको मार्फतबाट, भेन्चर क्यापिटलको मार्फतबाट, डेप्ट इक्विटीको मार्फतबाट, डेप्ट इक्विटी कन्भर्सनको मार्फतबाट, स्पेसल पर्पज भेहिकलको मार्फतबाट पनि यो गर्ने विभिन्न संस्थाहरूसँग समन्वय गरेर त्यो उद्योगमा त्यसलाई पुनर्संरचना गर्ने, तालिकीकरण गर्ने काम पुगेन, यी उद्योगहरूसँग समन्वय गरेर यिनीहरूको चाहिँ एउटा चाहिँ पुनर्संरचनाको व्यवस्था गरौँ, अरूले पुँजी हाल्ने जस्ता कामहरू गरौँ भन्ने कुराहरूमा पनि हामीले सहजकर्ताको भूमिका निभाउने भएका छौँ। अनि यो चाहिँ पुनर्संरचना गर्दाखेरि चाहिँ 77 पुस मसान्तभित्र चाहिँ लिखित योजना दिनुपर्छ यहाँहरूले, कहिले कहिले कसरी काम गर्ने भनेर त्यो दिनुपर्छ। त्यसको विश्लेषण गर्छ ब्याङ्कले र 10% कम्तीमा ब्याज तिर्नुपर्छ। त्यसको आधारमा उसले एकपटकको लागि कर्जा पुनर्संरचना गर्न पाउँछ। यो कुरा भयो यो भने। अब यसपछि मैले यहाँहरूलाई भन्नुपर्ने दुईवटा कुरा, सहुलियतपूर्ण कर्जा र पुनर्कर्जाको कुरा। सहुलियतपूर्ण कर्जा चाहिँ त्यो एउटा छुट्टै कर्जा कार्यविधि हो। त्यसमा चाहिँ बढीमा 15 लाखसम्मका कर्जा छन्। महिलाले लियो 15 लाख, दलितले लियो 10 लाख, शिक्षित बेरोजगारले लियो 7 लाख, यसरी विभिन्न कर्जाका क्याटेगोरीहरू छन्। त्यो क्याटेगोरी विदेशबाट फर्केर आउनेले 10 लाख, त्यो क्याटेगोरीको कर्जाहरू लिनको लागि यहाँहरूले पनि गर्न सक्नुहुन्छ। त्यो यही बिजनेस भन्ने हुँदैन। महिलाले 15 लाख लिनुहुन्छ, पर्यटनसँग सम्बन्धित व्यवसाय गर्नुहुन्छ, 15 लाख पाउनुहुन्छ बिना धितो। त्यसको लागि कुनै धितो लिनु पर्दैन। सहुलियतपूर्ण कर्जाको कुनै पनि हेडिङको शीर्षकमा सहुलियतमा लिनु पर्दैन र ब्याज दर 5% तोकिएको छ। ब्याङ्कले 9%, 10%, 12%, 11% जति लिन्छ लियोस्, त्यो तपाईँको हेडेक होइन। ब्याङ्कले लिने ब्याङ्कले लिन्छ, सरकारले तपाईँलाई 5%मा दिएको हुनाले 5देखि उँभोको पर्सेन्टेज ब्याङ्कले तिर्छ, सरकारले तिर्छ। जस्तो वाणिज्य ब्याङ्कमा गयो भने उसको आधार दर कम छ, वाणिज्य ब्याङ्कले 7% 8%मा दिएला, सिभिल ब्याङ्कमा जानुभयो भने 10-12% लिएला। त्यसले गर्दा सहुलियत कर्जा लिने जति सबै वाणिज्य ब्याङ्कमा गए। त्यो भएकोले गर्दा आज हामीले के गर्यौँ भने एउटै ब्याङ्कमा नगर्ने, सबै ब्याङ्कमा जाने, जहाँ गए पनि 5%मा उसले चाहिँ नि कर्जा पाउने अहिले नयाँ व्यवस्था गरेको छ। यो सरकारको बजेटबाट आएको छ, हामीले त्यही अनुसार लागू गर्छौँ।
डिफ्रेन्स भएको पैसा सरकारबाट लिएर हिसाब मिलाउने काम हाम्रो, ब्याङ्कलाई दिने काम हाम्रो। यहाँहरूले चाहिँ 5%मा त्यो पाउनुहुन्छ सहुलियत कर्जाको हकमा। त्यसभित्र तपाईँहरू पर्नुहुन्छ भने तपाईँहरूले लिन पाउनुभयो।
सर, यो पुरानो कि नयाँलाई नयाँ व्यवसाय सञ्चालन गर्न यो
यो चाहिँ नि अब तपाईँले चाहिँ नि पुरानो र नयाँ भन्ने केही हुँदैन। तपाईँले नयाँ कुनै पनि ब्याङ्कमा जानुहुन्छ, अब पुरानो कर्जा पनि त्यहीबाट लिएको छ, धितो त्यही राखेको छ भने त समस्या हुन्छ। तर धितो राखेको छैन भने तपाईँले कर्जा लिन जाँदा त्यो नयाँ भइहाल्छ, त्यसमा पर्दैन।
होइन, व्यवसाय नयाँ सुरु गर्नलाई।
नयाँ सुरु गर्न होइन, तपाईँको भइरहेको व्यवसाय तपाईँको चाहिँ यहाँ कपाल काटिरहेकाले पनि अस्ति त्यहाँ भन्नुभयो लिएर जानुभयो पाउँछ। अझ नजानेर 10 लाखको लिन त्यो मिलाइदिनु भन्दै आउनुभएको थियो, अनि म्याडमको नाममा गर्नुहोस् त्यो फर्म दर्ता भने चाहिँ म्याडमको नाममा गरेर ल्याउनु भयो, त्यहाँबाट चाहिँ नि उहाँले चाहिँ 15 लाख पाइहाल्नुभयो होइन। त्यस्तो यो भयो। अब पुनर्कर्जाको म भन्छु, पुनर्कर्जा चाहिँ के भयो भने अघि यहाँ भन्नुभयो 20 करोडले कहाँ पुग्छ, एयरलाइनलाई अब पुगेन भन्ने पनि कुरोहरू आयो नि। अब हाम्रो पनि त घाँटी हालिदिनु पऱ्यो। हामी डेपुटी गभर्नर हुँदा 4 वर्ष अगाडि, 4.5 वर्ष अगाडि 10 अर्ब पैसा थियो, 10.5 अर्ब। त्यसलाई हामीले 20 अर्ब बनायौँ, त्यहाँबाट 30 अर्ब बनायौँ, त्यहाँबाट 50 अर्ब बनायौँ। यसको फन्डलाई पोहोरसम्म यसपालि बजेटबाट 100 अर्ब भयो। बजेटबाट त अब चाहिँ भन्दै भन्दै त भयो, लेखेर त मोनिटरी पोलिसीमा त पैसा यता कन्तुरमा चाहिँ कति छ त भन्दा आजसम्ममा 42 अर्ब पैसा छ हामीसँग, 42 अर्ब। अब सरकारले भनिसक्यो 100 अर्ब, हामीसँग छ 42 अर्ब। पैसा त्यहाँ नथपिकन कसरी कर्जा दिने? अनि हामीले एउटा उपाय के निकालेका छौँ अहिले भने, यो कोभिडको सङ्क्रमण रहेसम्म हाम्रो फन्डमा एभाइलेबल जति पैसा छ कोषमा, त्यो एभाइलेबल पैसाको 5 गुणासम्म हामी दिने भन्दा 42 इन्टु 5 210 अर्ब हामी दिन पाउँछौँ। अहिले राष्ट्र ब्याङ्कले पैसा छापेरै पनि 210 अर्बसम्म हामी पुनर्कर्जा दिने भयौँ। नम्बर 1। 2 नम्बर, अब हिजो 50 करोड पाउने, आज पैसा चाहिँ छापी छापी पैसा दिने बेलामा तपाईँको के भएर यसरी कम भन्ने कुरा आउला नि त होइन। यो चाहिँ कुरा के भने अहिले हामीले कर्जा कार्यविधि चेन्ज गऱ्यौँ। हामी आम रूपमा देशका 753वटा गाउँपालिकामै पुनर्कर्जा विस्तार गर्न चाह्यौँ। नेपालका सबै ब्याङ्क वित्तीय संस्थाका सबै शाखाबाट अनिवार्य रूपमा कम्तीमा 5वटा अनिवार्य रूपमा यो कर्जा लगानी गर्नुपर्छ भन्ने हामी चाह्यौँ। यो चाहने बित्तिकै अब हामीले के गर्यौँ भने ती सबै ठाउँमा राष्ट्र ब्याङ्कले पुनर्कर्जा बाँडेर सक्दैन, त्यसले फन्डको टोटल 70%, टोटल फन्डको 70% पैसा हामीले वाणिज्य ब्याङ्कहरूलाई अब हामी आह्वान गर्छौँ, तपाईँकोमा 10 लाख कर्जा कति छन्, 15 लाख कति कर्जा छन्, 20 लाख कति कर्जा छन्, तपाईँ चाहिँ कर्जाको चाहिँ आयतन अनुसार हामीसँग माग गर्नुहोस् भन्छौँ। उहाँहरूले माग गर्नुहुन्छ, हामी उहाँलाई 1 अर्ब, 2 अर्ब, 5 अर्ब, 10 अर्ब कति हुन्छ प्रत्येक ब्याङ्कलाई हामी छुट्याइदिन्छौँ। उहाँहरूले आफ्ना क्लाइन्टलाई बाँड्नुहुन्छ, त्यो बाँड्ने कर्जा अधिकतम उहाँले 5 करोडसम्म लिन सक्नुहुन्छ। त्यसकारण साना व्यवसायीहरू जो 5 करोड कर्जा लिँदा हुने हुनुहुन्छ उहाँहरू ब्याङ्कमा जानुहुन्छ। अब हामीले त्यसपछि 70% यहाँ गयो ब्याङ्कलाई, 30 रह्यो, 30मा 10% हामीले लघुवित्तलाई दिन्छौँ। लघुवित्तले 15% भन्दा बढी ब्याज लिँदैन। अब जसको चाहिँ लग्यो त्यसैलाई चाहिँ पुनर्कर्जामा ब्याज घटाइदियो भने त फेरि लघुवित्तलाई समस्या हुन्छ, अरू कसैको चाहिँ सस्तो हुन्छ, कसैको महँगो हुन्छ, काम उही गर्ने हो लघुवित्तमा। त्यसले गर्दा हामीले के गर्छौँ भने लघुवित्तलाई हामीले दिएको कर्जा उसले 3% पाउँछ, उसले 15%मा लगानी गर्छ, उसको ब्याजदर त्यसले चाहिँ आगामी दिनमा के हुन्छ भने घट्छ। यो वर्ष हामीले 15% ब्याज भने पनि अर्को वर्ष हामीले उसलाई बेस रेटमा यति थप्न नपाइने फेरि रेगुलेसन गर्छौँ। त्यसले गर्दा यसले उसको ब्याजदर घटाउँछ लघुवित्त इन्डस्ट्रीको 10 अर्बको त्यो भयो, 10%को त्यो भयो। अब रह्यो 20%। 20% पैसा हामीले राष्ट्र ब्याङ्कले नै आफै परिचालन गर्छौँ, पहिलाको जस्तै परिचालन गर्छौँ। त्यसमा यहाँहरूका भ्यालिड निवेदनहरू आइसकेपछि त्यो ब्याङ्क मार्फत हामी कहाँ आउँछ, अनि हामीले त्यो दिने कर्जामा अधिकतम 20 करोड रुपियाँ दिन्छौँ।